नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासैनी। समसामयिक तपाईँकै चासो र सरोकार जोडिएका विषयवस्तुमा छलफलको लागि आज पनि आइसकेका छौँ। अंग्रेजी नयाँ वर्ष 2020 सुरु हुने लागेको छ। यसको पूर्व सन्ध्यामा छौँ, 2019लाई विदाईको क्रममा छौँ। हामीले यस सेरफेरमा थोरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय चाडपर्वहरू पनि मनायौँ। हालै मात्रै क्रिस्चियनहरूको महान पर्व क्रिसमस मनायौँ। भिजिट नेपाल 2020, 2020 नयाँ वर्षलाई भिजिट नेपालको रूपमा हामीले मनाउँदैछौँ, नेपाल भ्रमणको रूपमा। आज हामी यिनै सेरफेरमा कुराकानी गर्छौँ। अंग्रेजी नयाँ वर्ष केही सेरफेरमा मनाइएको क्रिस्चियनहरूको महत्त्वपूर्ण पर्व क्रिसमस र आउँदो भिजिट नेपाल 2020लाई सफल पार्नको लागि कसरी सफल पार्न सकिन्छ, यसमा गैर आवासीय नेपालीहरूको भूमिका के हुन्छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी क्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासंघका प्रवासी तथा गैर आवासीय विभाग सचिव रेभरेन्ट राजु बराइली हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदमै आरामै छौँ।
नेपाल बसाइ कस्तो लागिरहेछ पछिल्लो समय यहाँ आउँदा?
एकदमै खुसी लागेको छ, किनभने धेरै समय वर्ष पछाडि स्पेसली क्रिसमसको अवसरमा हामीले यहाँ हाम्रा क्रिसमस भनौँ न सेलिब्रेसन गर्नको लागि हाम्रा दाजुभाइ दिदीबहिनीसँग भेट्ने मौका पायौँ। धेरै हामी खुसी छौँ।
अब त सकियो चाडपर्व पनि, होइन?
भनौँ क्रिसमस 25 तारिक हो अफिसियल एउटा अन्तर्राष्ट्रिय क्षेत्रबाट, र त्यो अहिले सकियो। हजुर।
अब कस्तो भयो चाड, यहाँको क्रिसमस कस्तो भयो? नेपालमा पनि राम्रै कार्यक्रमहरू आयोजना गर्नुभयो यहाँहरूले,
राष्ट्रिय क्रिस्चियन महासङ्घबाट आयोजित जुन चाहिँ कार्यक्रम थियो एकदम प्रभावशाली थियो र त्यहाँ उपस्थिति पनि धेरै भनौँ न सङ्ख्यामा, र अनि हाम्रा नेपाल आमाका उपराष्ट्रपति ज्यू अनि हाम्रा अन्य भनौँ मन्त्रीज्यूहरूको महत्त्वपूर्ण व्यक्तिहरूको सहभागिता थियो।
विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूको सहभागिता थियो।
धेरै राम्रो अनि धेरै म प्रभावित, आफै पनि धेरै प्रभावित छु।
अङ्ग्रेजी नयाँ वर्ष पनि सुरु हुँदैछ, यही सँगसँगै क्रिसमस पनि पर्छ, महत्त्वपूर्ण चाडहरू सँगसँगै।
हजुर हजुर हजुर।
यसको संयोग के छ, किन मनाइन्छ यी विषयहरू?
विशेष गरी क्रिसमस भन्दाखेरि अहिलेको भनौँ न 21औं शताब्दीमा भनौँ न हाम्रै देश नेपालमा पनि म धेरै खुसी के लाग्यो भन्दाखेरि हरेक चोक चोक र हरेक मलदेखि लिएर हरेक भनौँ न रेस्टुरेन्टदेखि लिएर विभिन्न ठाउँमा क्रिसमस ट्रीहरू सजाइएको र धेरै विशेष गरी विद्यार्थीहरूको हृदयमा होइन बिहान बिहानै क्रिसमसको बारेमा कुराकानीहरू गर्दै हिँडेका यी कुराहरू र गर्दाखेरि क्रिसमसको महत्त्व चाहिँ भनौँ न एउटा हाम्रो देश नेपाल साथसाथै अन्तर्राष्ट्रिय जति पनि देशहरू छन् सबै भनौँ न राष्ट्रहरूमा नै उत्साहको साथ मनाइन्छ है।
भनेपछि सम्पूर्ण धर्म भाषा सबैलाई चाहिँ एक किसिमको सहानुभूति, एक किसिमको चाहिँ अपनत्व गर्ने पन नेपालीपन हो भन्ने बुझ्न सकिन्छ, होइन?
हजुर हजुर अवश्य।
एक किसिमले म पनि धर्मको हिसाबले चाहिँ हिन्दू धर्ममा आस्था राख्छु, तर क्रिसमस मनाउँछु, उता मुस्लिमहरूको ईदमा गिर्जाघरतिर जान्छु, होइन?
हजुर
हरेक ठाउँमा यस्तै आम नेपालीहरू चाहिँ सबैमा सद्भाव राख्छन् भन्ने बुझ्न सकिन्छ यी सम्पूर्ण नेपाली समाजको सेरफेर बुझ्दा तपाईँले।
हजुर। र विशेष गरी अब क्रिसमस चाहिँ हामीले भनौँ न अध्ययन गर्दाखेरि र पवित्र धर्म बाइबल शास्त्रलाई राम्रोसँग हामी अध्ययन गर्दाखेरि एउटा बालकको जन्म आजभन्दा 2000 वर्ष अगाडि भएको छ र क्रिसमस त्यही बालकलाई पछि गएर प्रभु येशू ख्रिस्टको रूपमा चिनिएको छ, जसले चाहिँ संसारका मानिसको पापको लागि आफ्नो जीवन समर्पण गरे, क्रुसमा बलि भए, तेस्रो दिनमा उहाँ चाहिँ बौरी उठ्नुभयो होइन, र उहाँको बौरी उठाइले मृत्युलाई विजय गरेको छ भन्ने आस्था र विश्वास ख्रिस्टलाई पछ्याउने जनहरूले अथवा चर्चहरूले र सारा मानिसहरूले विश्वास राख्छन्। त्यस कारणले गर्दाखेरि क्रिसमस चाहिँ बडो महत्त्वको विषयवस्तु हो।
यहाँ हङकङ बस्नुहुन्छ, हङकङमा कसरी मनाइन्छ, कसरी मनाइयो?
हजुर हजुर। हङकङमा प्राय जस्तो क्रिसमसको समय आउने बित्तिकै, क्रिसमस सिजन आउने समयमा नै त्यहाँ सारा सहर नै सजाइन्छ विभिन्न प्रकारका बिजुली बत्तीले र भनौँ न हङकङमा अहिले हालैमा 110 तल्लाको जुन चाहिँ बिल्डिङ अल्गो बिल्डिङ छ र त्यो सम्पूर्ण बिल्डिङलाई बिजुलीले भनौँ न डेकोरेसन गरिन्छ र त्यहाँ मेरी क्रिसमस भनेर भनौँ न लेखिएको सारा भनौँ हङकङका मानिसहरूले देख्छन् र सारा सडकहरू बिजुलीले भनौँ सजाइएको हुन्छ र बडो भनौँ न भित्रबाट महसुस हुन्छ प्रत्येक व्यक्तिलाई, आहा क्रिसमस आएछ।
यहाँले भन्नुभयो, अब नेपालको प्रसङ्ग पनि जोड्नुभयो यहाँले, नेपाली नयाँ जेनेरेसन, नयाँ पुस्ताहरू क्रिसमसको विषयमा कुराकानी गरेका विभिन्न मलहरूमा क्रिसमस ट्रीले सजाइएका, होइन, विदेशमा पनि क्रिसमस ट्रीले सजाइएका, प्लास्टिकको क्रिसमस ट्रीले।
हजुर,
के पर्यावरण विरोधी पर्व हो यो? क्रिसमस ट्री त प्लास्टिकको हुन्छ, प्लास्टिक त वातावरणसँग असन्तुलित चिज हो।
भनौँ एक्ज्याक्टली भनौँ त्यो भन्नु मिल्दैन किनभने रमाहटलाई भनौँ एउटा प्रस्तुत गर्ने अवसर हो हैन, र वातावरणलाई प्रदूषित पार्ने, पल्युटेड गर्ने उद्देश्य चाहिँ होइन, एउटा हृदयबाट रमाहट गर्ने समय हो। र गर्दाखेरि त्यस कारणले गर्दाखेरि अब भनौँ न क्रिसमस ट्रीहरू अफिसियल्ली तपाईँले गएर राम्रोसँग चेक गर्नुभयो भने हङकङमा प्योर प्लास्टिकले बनेको हुँदैन, त्यसलाई रिसाइकल गर्न सकिन्छ।
अरू अरू चाडपर्वमा चाहिँ ह्याप्पी न्यु इयर भनिन्छ, ह्याप्पी जोडिन्छ, यसमा चाहिँ मेरी क्रिसमस जोडिन्छ, होइन?
हजुर हजुर
आधारभूत रूपमा ह्याप्पी क्रिसमस धेरै भन्ने प्रचलन छैन, मेरी क्रिसमस भनिन्छ।
हजुर हजुर।
के हो यो, यसको विशेषता चाहिँ के हो?
मेरी क्रिसमस भन्नुको अर्थ तपाईँ हामी सबैले भनौँ न ह्याप्पी क्रिसमस पनि बुझ्न सकिन्छ हैन। मेरी क्रिसमसको अर्थ नै
शब्द फरक भए पनि त्यसको भाव एउटै हो, भाव उस्तै।
भाव एउटै हो, हृदय, किनभने भित्र हृदयबाट आनन्द चाहिँ महसुस गर्नु है, महसुस गर्ने र प्रकट गर्ने शब्द चाहिँ मेरी क्रिसमस हो। र ख्रिस्टको महिमा होस् र ख्रिस्ट जन्मिनु भएको छ र उहाँलाई हामी भनौँ न धन्यवाद दिन्छौँ। हो, त्यो चाहिँ एउटा प्रसङ्ग हो मेरी क्रिसमस।
अब थोरै प्रसङ्ग जोड्छु यससँगै, प्रवासमा रहेका नेपालीहरू यहाँ, होइन?
हजुर
अब प्रवासमा रहेर यहाँले लामो समय झन्डै 2 दशक त हङकङमा बिताइसक्नुभयो यहाँले, होइन?
हजुर।
त्यो अवसरमा, त्यो समयसम्ममा अब यहाँले त्यहाँ थुप्रै किसिमको योगदान दिनुभयो, प्रवासी नेपालीहरूलाई धेरै किसिमको सहयोग गर्नुभयो, किनकि यहाँ क्रिस्चियन महासङ्घको सचिव राम्रै पदमा पनि हुनुहुन्छ, महत्त्वपूर्ण मुख्य जिम्मेवारी पदमा पनि हुनुहुन्छ। नेपालीहरूको समस्या के छन् पछिल्लो समयमा हङकङमा रहेका नेपालीहरूको?
विशेष गरी अब जब हामी हङकङ गयौँ होइन, हङकङ जाँदाखेरि भनौँ न नेपालीहरूको समस्या प्रशस्त प्रशस्त मात्रामा थियो र गर्दाखेरि त्यही समस्या हजुर 2 दशक अगाडि
2 दशक अगाडिदेखि, त्यति बेला भर्खरै जाने ट्रेन र आवत जावत सुरु हुँदै थियो त्यतिखेरको समय।
सुरु हुँदै थियो होइन। हामी त्यहीँ भनौँ न हुर्कियौँ हङकङमै, तर पनि हामी एउटा भनौँ न हङकङको परिवेशलाई राम्रो चिन्न सकेनौँ, बालकै थियौँ। तर पछि फेरि हामी माइग्रेन भयौँ होइन, गयौँ हङकङमा र त्यति बेला चाहिँ हाम्रा प्यारेन्टहरू हामीसँग थिएनन्, हामी अलरेडी ग्रोन अप भएका मानिसहरू थियौँ। त्यस कारणले गर्दाखेरि अब हामीले आफ्नो जीवनलाई अगाडि बढाउनु पर्ने र हङकङ हाम्रो लागि नयाँ थियो त्यति बेलाको समयमा, अनि हामीलाई कठिनाइ चाहिँ भाषाको पनि थियो र त्यस्तो अवस्थामा धेरै नेपालीहरू जुन हङकङ जाने क्रममा एकदम कठिन अवस्थामा भनौँ न परेको अवस्था परिस्थितिमा चाहिँ भनौँ मलाई धेरै दुःख लागिरहेको थियो, विशेष गरी भाषाको समस्या, कामका समस्या, रोजगारकादेखि लिएर विभिन्न प्रकारका। र अब मेरो जीवनमा मैले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई मैले के गर्न सक्छु, किन भन्दाखेरि मलाई एउटा मेरो लाइफमा जीवनमा भनौँ न परमेश्वरको आशिषबाट भनौँ अलिकति युनिभर्सिटीसम्म अध्ययन गर्ने मौका भएको कारणले, त्यही पनि अङ्ग्रेजी भाषामा होइन, त्यसले गर्दाखेरि अलिकति भाषाको कारणले गर्दाखेरि सजिलो भएको कारणले मेरा मानिसलाई मैले गर्न सक्ने सहायता चाहिँ कसरी त भन्ने हेतुले मैले हङकङमा धेरै लामो समयसम्म काम त गरियो, तर ती कामहरू छोडेर ल मेरो समाजको लागि मैले के गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ 4 वर्षसम्म त्यहाँको युनिभर्सिटीमा अध्ययन गरेर अनि त्यस पछाडि भनौँ समाजलाई नेपाली कम्युनिटीको परिचय हङकङ सरकारलाई चाहिँ दिलाउनको लागि भनौँ मेरो जीवन त्यहाँ समर्पण गरे।
भनेपछि यहाँहरू जुन जुन देशमा हुनुहुन्छ त्यही देशको स्थायी राजदूत, त्यहाँ परेका चाहिँ दुःख सुख सहयोगीहरू चाहिँ एक हिसाबले गर्दा समन्वय गर्नुपर्ने यहाँको कर्तव्य रहिआएको छ।
हजुर हजुर रह्यो।
अब सुरु गरौँ नेपाल भ्रमण वर्षको प्रसङ्ग।
हजुर
नेपाल भ्रमण वर्ष 2020 भ्रमण वर्ष सुरु हुँदैछ केही दिन।
हजुर हजुर।
गैरआवासी नेपालीको भूमिका कस्तो त यसमा?
हाम्रो भूमिका हामीले निभाइरहेका छौँ राष्ट्रिय क्रिस्चियन महासङ्घको भनौँ न एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा रहेर एउटा सचिवको ओहदामा रहेर र विशेष
प्रवासी तथा गैरआवासी विभागमा हुनुहुन्छ।
हजुर, त्यसले गर्दाखेरि प्राय हामी भनौँ न एउटा चर्चसँग धेरै सरसंस्था एनजिओहरू हुन्छन् र गर्दाखेरि साथसाथै युनिभर्सिटीका धेरै विद्यार्थीहरू पनि हामीसँग कनेक्सन हुन्छन् र गर्दाखेरि हामीले स्पेसली हङकङका विद्यार्थीहरूलाई, युनिभर्सिटीका विद्यार्थीहरूलाई र एनजिओमा रहेका जति पनि भनौँ न कर्मचारीहरू, कति व्यक्तित्वहरू हुनुहुन्छ र समरको टाइममा चाहिँ हामीले उहाँहरूलाई अवश्य 2020मा भ्रमणको लागि नेपाल जाने उत्साह र प्रेरणा हामी दिन्छौँ, होइन?
एकजना एनआरएनले एकजना विदेशी साथी पठाउने भन्ने किसिमको अभियान पनि छ।
हजुर
सरकारसँग पनि विभिन्न किसिमका सहमति सम्झौता, अस्तिको गैर आवासीय नेपाली सङ्घको पछिल्लो सम्मेलनमा पनि सन्दर्भमा पनि सरकारसँग सहमति सम्झौता एक किसिमको भयो, होइन?
हजुर हजुर
भनेपछि भ्रमण वर्ष सफल पार्नको लागि एनआरएन महत्त्वपूर्ण जिम्मेवारीमा रहेको छ।
हजुर अवश्य।
एकजना एनआरएनले एकजना विदेशी साथी पठाउन सक्छ सबैजनाले नेपाल घुम्नको लागि?
आफ्नो हजुर एकजनाले आफ्नो एउटा साथीलाई उत्साह दिन सकिन्छ नि, अवश्य, किन नसकिने, र गर्नु पनि पर्यो, होइन? हाम्रो देशलाई भनौँ न एउटा डाइरेक्ट र इन्डाइरेक्ट रूपमा माया देखाउने एउटा माध्यम पनि हो।
विगतमा पनि यस्ता वर्षहरू भए, 2013, 1979 यस्तामा, त्यतिखेर चाहिँ लक्ष्य हासिल हुन सकेन, भ्रमण वर्षको उद्देश्य हासिल हुन सकेन पूर्ण रूपमा।
हजुर।
यसपटक यहाँ तपाईँले देखेका पूर्वाधार, पर्यटकको आउने फ्लो, नेपालका विभिन्न गतिविधिले गर्दा चाहिँ भ्रमण वर्ष सफल हुने लक्ष्य तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? पूर्ण रूपमा टार्गेट मिट हुन सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? 20 लाख पर्यटक भित्राउने योजना चाहिँ
ओके, हजुरलाई म एउटा भनौँ न विषय जानकारी दिन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि भनौँ जस्तो आजभन्दा 200 वर्ष अगाडि म, मेरो श्रीमती र एउटा टिचर, चाइनिज टिचर हामीसँग आउनुभएको थियो, होइन? हामीसँग आउँदाखेरि उहाँले के महसुस गर्नुभयो भने है, एकदमै उत्साहित हुनुहुन्थ्यो नेपाल भ्रमणको लागि। र उहाँले भिन्नता चाहिँ के पाउनुभयो भने हामी जुन चाहिँ डोमेस्टिक एयरलाइन्समा ट्राभल गऱ्यौँ हामीले दुई वर्ष अगाडि कुरो, र हामीले भनौँ त्यहाँ डोमेस्टिक एयरलाइन्सलाई सायद मैले बिर्सेँ एक्ज्याक्ट फ्लाइटको फेयर, तर उहाँको फ्लाइटको फेयर चाहिँ एकदमै हाई थियो है।
कहिलेको कुरा? 2 वर्ष अगाडि।
अनि अब त्यहाँ किन त्यो भिन्नता भन्ने कुरो आयो पहिलो कुरो। र अनि हामी घान्द्रुकतिर जाँदै थियौँ घुम्नको लागि है, हजुर
आन्तरिकको लागि छुट्टै र बाहिरको लागि छुट्टै छ नेपालमा अहिले पनि विमानको टिकट रकम।
टिकट रकम, अनि साथसाथै भनौँ एउटा टुरिस्ट एरिया भनेर
अब अन्त घुम्न जाने ठाउँमा पनि छुट्टै प्राइस छुट्टै छ, होइन? पर्यटकको लागि यति शुल्क, बाह्य पर्यटकको लागि यति शुल्क, नेपालीको लागि यति शुल्क भनेर।
हजुर हो। त्यस कारणले गर्दाखेरि त्यो भिन्नता है किन त भन्ने प्रश्न आउँछ। र उहाँले चाहिँ, जस मैले अनुभव यहाँलाई सेयर गरेको, उहाँले चाहिँ के गर्नुभयो भने
हरेक कुरामा मूल्य निर्धारण गर्दाखेरि त्यसमा लागेको लागत र खर्च जोडेर त्यसमा केही प्रतिशत नाफा राखेर हुन्छ भने त्यो त नेपालीहरूको लागि पनि एउटै र विदेशीको लागि पनि एउटै हुनुपर्ने, तर किन विभेद भयो भन्ने कुरा।
विभेद भयो उहाँको प्रश्न।
यो विषयमा पटक पटक पर्यटन मन्त्रीले पनि कुरा उठाउनु भएको छ, तर पनि यसमा चाहिँ लागू हुन सकेको छैन।
यस
विमानस्थलमा झर्दादेखि टिकटदेखि विभिन्न अरू ठाउँ घुम्दासम्म चाहिँ विदेशीको लागि चाहिँ उच्च मूल्य लिने गरिन्छ, ताकि एकैजना मार्फत आयो भने एकैजनाबाट धेरै असुल्ने नियत छ भने कम असुलेर चाहिँ धेरैजना भित्राउनु पर्ने अथवा पर्यटकलाई धेरै बसाइ लम्ब्याएर धेरै प्याकेज राखेर धेरै खर्च गराउनेतर्फ चाहिँ ध्यान गएको छैन।
हजुर लिने गरिन्छ, गएको छैन भन्ने चाहिँ हाम्रो भनौँ न मित्र, पर्यटक मित्र जो हङकङबाट आउनु भएको थियो, उहाँले चाहिँ भनौँ न त्यो विषयमा अलिकति आलोचना गर्नुभएको थियो हैन। त्यसले गर्दाखेरि अब यो विषयलाई हाम्रो सरकारबाट हामीले चाहिँ कसरी सिरियसली यसलाई भनौँ न विचार गर्ने हैन, त्यो विषयवस्तु चाहिँ मुख्य हो।
जस्तो यहाँबाट पश्चिम जानको लागि 7-8 हजार नेपालीलाई लाग्छ भने पर्यटकलाई 30-35 हजार लाग्छ हैन।
लाग्छ।
भनेको मतलब एउटै फ्ल्याटबाट चाहिँ पैसा लिने भन्दा पनि पर्यटकको बसाइलाई भने कहिले रारा लाने, कहिले चाहिँ माउन्ट एभरेस्ट लाने, कहिले चाहिँ अन्नपूर्ण लाने, कहिले कता लाने, पर्यटकको बसाइ चाहिँ लामो बनायो भने यसै नै खर्च गराउने चाहिँ त्योतर्फ चाहिँ ध्यान दिन पर्यो नेपालीले भन्ने कुरा।
हजुर हजुर, अवश्य अवश्य।
अब एनआरएनको लगानीको कुरा पनि छ। लगानी सम्मेलनमा पनि धेरै प्रतिबद्धता जनाएको थियो एनआरएनले। पछिल्लो समयमा लगानीले चाहिँ 10 अर्ब लगानी गर्ने सम्झौता भएको थियो 2 वर्ष अगाडि, तर लगानी चाहिँ धेरै भएन, गफमा मात्रै सीमित भयो। विशेष गरी केही ठुला एनआरएनका प्रमुखहरूको मात्रै लगानी भएका हस्पिटलहरू छन्, अस्पतालहरू छन्, होटलहरू बन्दैछन् होइन, केही निर्माणाधीन संरचनाहरू छन्, तर प्रतिबद्धता जनाएको जति लगानी आउन सकेन।
हजुर छन्।
एनआरएनहरू लगानी गर्न सक्षम छैन नेपालमा।
एनआरएनहरू सक्षम छन् हैन, तर त्यो परिस्थिति र परिवेश यहाँ भनौँ न हाम्रो देशमा भनौँ न मिलाउनु पर्यो पहिलो कुरो हैन। एनआरएनहरूलाई जुन चाहिँ प्रकारले स्वागत गरिने र उहाँहरूको भिजनलाई पुरा गर्नको लागि जुन चाहिँ हुनुपर्ने एउटा टेक्निकल सहायताहरू स्पष्ट छ भने अवश्य नै एनआरएनहरू धेरै नै खुसी छन् आफ्नो देश विकासको लागि गर्न सक्ने कामहरूमा। मैले देखेको र महसुस गरेको कुराहरू हैन हाम्रा साथीभाइहरूबाट। हजुर हजुर
संविधान जारी हो, स्थिर राजनीति छ अहिले होइन।
हजुर
अब लगानीको वातावरण चाहिँ साँच्चै बनिसकेको छ पछिल्लो समयमा।
हजुर, हामीले आशा गरिरहेका छौँ।
अब अहिले हामीले पर्यटन के कुराकानी गर्ने हो भने पर्यटन क्षेत्रमा लगानी गर्ने किन सक्दैन पर्यटन एनआरएन?
पर्यटन क्षेत्रमा हजुर हजुर
किनकि यत्रो कमजोरी देख्यौँ हामीले होइन, पूर्वाधारको अवस्था यस्तो छ होइन।
हजुर
पूर्वाधारहरू भयो भने पर्यटकीय क्षेत्रमा पूर्वाधार भयो भने पर्यटकहरू तान्न सकिन्थ्यो, बस्न सकिन्थ्यो, दिन लम्ब्याउन सकिन्थ्यो उनीहरू बस्ने।
हजुर हजुर।
पर्यटन क्षेत्रमा सम्भावना कतिको छ लगानीको, के देखिन्छ?
पर्यटक क्षेत्रमा भन्दा पनि विशेष गरी चाहिँ हाम्रा एनआरएनका जति पनि अब साथीभाइहरू हुनुहुन्छ, शैक्षिक क्षेत्रलाई कसरी उत्थान गर्ने हो यो कुरो चाहिँ भनौँ हाम्रा कति एनआरएन साथीभाइ मित्रहरूबाट उहाँहरूको जिज्ञासा चाहिँ मैले प्राय त्यो भेट्छु हैन। किनभने जुन चाहिँ शिक्षाले हाम्रा नयाँ बालक बालिकाहरू भविष्यमा गएर हाम्रो देशको भनौँ न खम्बा र पिलर बन्न सक्छन् भने त्यो शिक्षाको कारणले नै हो हैन। उच्च एउटा अन्तर्राष्ट्रिय शिक्षा उहाँहरूले हासिल गर्नु, त्यस कारणले गर्दाखेरि पर्यटक क्षेत्र ओके राम्रो हो, अवश्य पनि हामीले
सबभन्दा पहिलो आधारभूत मान्छेलाई ज्ञानको उज्यालोको लागि
ज्ञान, किनभने जबसम्म शिक्षा भनौँ न शिक्षा चाहिँ हाम्रा भनौँ नानीहरूले नयाँ पिँढीहरूले अन्तर्राष्ट्रिय लेभलमा शिक्षा जब पाउँदैनन् तब हाम्रो देश विकास भएर अझै अगाडि बढ्न भनौँ न अलिकति सजिलो हुँदैन।
भनेपछि विश्वका विभिन्न मुलुकमा चाहिँ आफूहरूले आर्जन गरेको पुँजी, सिप, क्षमतालाई चाहिँ नेपालको समृद्धिमा कसरी लगाउने भन्नेमा चाहिँ यहाँहरूलाई चिन्ता छ।
हजुर हजुर हजुर, अवश्य चिन्ता छ नि हैन र? चिन्ता भएको कारणले गर्दाखेरि हामी पटक पटक हाम्रो देशमा आउँछौँ, आफन्त दाजुभाइ दिदीबहिनीलाई भेटघाट गर्छौँ हैन।
अबको दिनमा एनआरएनको लगानी बढ्दै जाने निश्चित छ त्यसमा।
अवश्य अवश्य अवश्य।
भनेपछि अहिले चाहिँ विशेष गरी अब शिक्षा क्षेत्रमा चाहिँ अलिकति लगानी भयो भने गुणस्तरीय शिक्षा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने, नेपाली विद्यार्थीहरूले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको दक्षता हासिल गर्न सक्छन्।
हजुर हजुर हजुर, अवश्य। किन भन्दाखेरि एउटा विषयवस्तु मलाई एकदमै चोट लागेको, जुन चाहिँ घरमा म बस्दैछु अहिले र त्यहाँ एउटा सानो बालक छन् है, र त्यो बालकले भने मैले प्रश्न गरेँ त्यो बालकलाई, तिमी त्यो यो नजिकको स्कुलमा किन पढेनौ, तिमी अलिकति टाढो स्कुलमा गइरहेछौ, तिमीलाई टाढो पर्छ, हिँड्नु पर्यो, के गर्नु पर्यो। त्यो बालकले के भन्नुभयो भने त्यो स्कुल जुन चाहिँ म जाने इच्छा थियो तर त्यो महँगो छ, तर त्यहाँ अलिकति सस्तो छ है।
महँगो
उसलाई मूल्य पनि थाहा छ, एनुअल जुन चाहिँ फिज उसले तिर्नुपर्छ। अनि म छक्कै चाहिँ के पर्यो भने उसको उमेरमा मलाई त्यो ज्ञान थिएन, हैन। यति सचेत हाम्रा देशका बालकहरू अहिले त्यहाँसम्म पुगिसकेका छन्, हैन।
अभिभावकको आर्थिक परिस्थिति बुझ्ने
बालकहरू भइसकेका छन्, जुन चाहिँ समयमा हामी थिएनौँ। भनेपछि हाम्रो देशका बालकहरू के छन्, उनीहरूमा एउटा भित्र आत्माबाट नै भनौँ न सचेत एउटा अवेरनेसहरू छ। त्यसकारणले उनीहरूले अझै उच्च र गुणस्तरीय स्तरका शिक्षाहरू उनीहरूले पाउन सक्यो भने अवश्य आफ्नो देशलाई हाँक्न सक्छन् भविष्यमा गएर आफ्नो क्षेत्रबाट।
विश्वभर छरेर रहेका नेपाली आर्जन गरेको सिपले मुलुकलाई समृद्ध बनाउनको लागि अब शिक्षा क्षेत्रमा चाहिँ लगानीको जरुरत छ।
अवश्य अवश्य।
अब यो समृद्ध बनाउने मुलुकलाई सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि चाहिँ एनआरएनको लगानी शिक्षा क्षेत्र यहाँले भन्नुभयो महत्त्वपूर्ण, बालबालिकाको भविष्य उज्यालो बनाउनको लागि नेपालमा किन शिक्षा क्षेत्र चाहिँ लगानी भएर पनि लगानी हुन सकेन अथवा माफियाको कब्जामा पर्यो अथवा निकै महँगो छ, शैक्षिक क्षेत्रमा निकै दुरावस्था जस्तो देखिन्छ होइन जुनसुकै क्षेत्रमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
अब भनौँ, अब पहिलो कुरो अब आन्तरिक विषयवस्तुहरू
शिक्षाको गुणस्तर निकै कमजोर देखिएको छ र निजी क्षेत्रमा लगानी त भइरहेको छ तर त्यसमा चाहिँ निकै महँगो छ। यहाँले भन्नुभयो नि निकै महँगो विद्यालय छ नजिकैको स्कुलमा, त्यो भएर टाढा जानुपर्ने बाध्यता बनिएको छ। सहज भनेको मतलब सहज शिक्षाको सहज पहुँच छैन, गुणस्तरीय शिक्षाको सहज पहुँचमा नेपालीहरू छैनन्।
हजुर,
सहज पहुँच दिलाउने एनआरएनले सक्छ अब विद्यार्थीहरूलाई सुलभ मूल्यमा गुणस्तरीय शिक्षा दिनको लागि एनआरएनको भूमिका रहन सक्छ?
अब एनआरएनको भूमिका भन्दा पनि सरकारको भूमिका हो त्यो, हैन। एनआरएनले त हमा हैसे मिलाउने काम मात्रै हो, हैन। मुख्य कुरो चाहिँ हाम्रो सरकारले गुणस्तरीय शिक्षालाई कसरी ध्यान दिने त, मलाई चाहिँ त्यो लाग्छ है त। हजुर।
अब गैर आवासीय नेपाली चाहिँ एक किसिमको राजनीतिक अधिकार बिनाको नेपाली नागरिक स्वीकारेको छ नेपालको संविधानले, हैन। एनआरएनको मागहरू पनि थुप्रै छन् अहिले, दोहोरो नागरिकताको कुराहरू, व्यवसायका ट्याक्सका कुराहरू छन्, हैन। यो विषयमा चाहिँ यहाँहरूले चाहिँ के धारणा बनाउनु भएको छ? यो समस्या अझै पनि सुल्झिसकेको छैन, दोहोरो नागरिकताको कुराहरू पनि आइरहेका छन्।
जहाँसम्म लाग्छ अब भनौँ न, यदि भनौँ एनआरएनले भनौँ न एउटा दोहोरो नागरिकता एन्जोय गर्ने जुन चाहिँ एउटा अवसर पाइन्छ भने जहाँसम्म लाग्छ एनआरएन अर्थात् देशदेखि बाहिर रहेका नेपालीहरूले आफ्नो देशको लागि गर्न सक्ने कामहरू अझै सहज तरिकाले गर्न सक्छन्।
गर्न सक्छन् भने
हेर्नुहोस् है, त्यो चाहिँ छ मुख्य विषयवस्तु छ र त्यसमा सबै भनौँ बाहिर रहेर बसेका, चाहे हङकङका हुन्, चाहे बेलायतका हुन्, चाहे अमेरिकाका हुन्, सबै नेपालीहरूलाई त्यो जिज्ञासा छ।
अहिले एनआरएनको हालै मात्रै सम्पन्न भयो पछिल्लो सम्मेलन। अब एनआरएनलाई सफल बनाएर चाहिँ नेपाललाई समृद्ध बनाउँछु भन्ने, योगदान गर्छु भन्ने सोचहरू भएको व्यक्तिहरू नेतृत्वमा छन् साँच्चै अहिले? के पद मात्रै ओगटेर चाहिँ बसेका छन् र एनआरएनको औचित्य चाहिँ त्यसले त समाप्त हुन्छ? के छ नेतृत्व कस्तो लाग्छ अहिले? पछिल्लो नेतृत्वहरू चाहिँ मुलुक समृद्ध बनाउन सक्छन् भन्ने किसिमका पुगेका छन् नेतृत्वमा अहिले?
पहिलो कुरो त अब हामी जहिले पनि सकारात्मक भावना लिनु आवश्यक छ, हैन? र गर्दाखेरि सकारात्मक भावना लिएर अगाडि बढ्छौँ भने अवश्य पनि भनौँ न अहिलेका नेतृत्व गर्ने एनआरएन का मुख्य नेतृत्व गर्ने व्यक्तिहरू अवश्य पनि उनीहरूको योजना, उनीहरूका भनौँ न जति पनि कामहरू छन् अवश्य पनि सफल हुन्छ, राम्रो हुन्छ, तर सकारात्मक भावना चाहिँ आवश्यक छ।
अब अन्तमा यहाँ नेपालबाट फर्किँदै हुनुहुन्छ केही दिनपछि, के सन्देश लानुहुन्छ हङकङवासीलाई?
हजुर,
नेपाल भ्रमण वर्षको लागि कहाँ कहाँ जानको लागि सन्देश दिनुहुन्छ?
मुख्य कुरो त 2020मा
20 लाख पर्यटक भित्राउने नेपालको लक्ष्य छ।
हजुर, लक्ष्य छ। त्यसमा हामी भनौँ न हाम्रो क्षेत्रबाट गर्न सक्ने कुराहरू हामीले कसरी गर्ने, किन भन्दाखेरि हरेक समरमा चाहिँ विद्यार्थीहरू धेरै युनिभर्सिटीका विद्यार्थीहरू आउँछन् र जो विद्यार्थीहरू हामीसँग सम्पर्कमा छन् र हामीले उहाँहरूलाई उत्साह गर्छौँ, अवश्य नै 2020 नेपालमा तपाईहरू भ्रमण गर्नुहोस्, हैन? र साथसाथै अब हामीसँग आबद्ध भएका जति पनि एनजिओ आइएनजिओहरू छन् र त्यहाँ हामी पनि अवश्य नै बातचित गर्छौँ र आफ्नो देश नेपाललाई माया गर्ने एउटा माध्यम र मध्यस्थ अवश्य हामी बनाउँछौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ 2020 नयाँ वर्ष 2020 सुरु हुनको लागि केही दिन मात्रै बाँकी छ। यही सेरोफेरोमा 2020 को नेपाल भ्रमण वर्षलाई कसरी मनाउने, योसँगै जोडिएको नयाँ वर्ष, अंग्रेजी नयाँ वर्षसँगै आएको चाड क्रिसमस लगायतका विविध विषयमा आज हामीले कार्यक्रममा छलफल गर्यौं। कार्यक्रमको समय सकिएको छ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।